स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो गाइस, I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो आज चाहिँ साइप्रसमा निकै पानीहरू परेको थियो। पानी परेर चाहिँ अहिले मौसम यस्तो भएको छ हैन, बाटोहरू सबै भिजिरहेको छ है, यस्तो भएको छ। र अहिले चाहिँ यतातिर हेर्दाखेरि यस्तो खालको नजरहरू देखिन्छ हैन। म तपाईहरुलाई भ्लग मार्फत चाहिँ साइप्रसमा मेरो फर्स्ट महिनाको कमाई कस्तो थियो हैन, कति जति मैले बचाएँ, कति जति खर्चहरू गरेँ मैले त्यो फर्स्ट महिनामा हैन, त्यो सबै सेयर गर्न तपाईहरुलाई पनि यहाँ आइसकेपछि तपाईहरुलाई पनि त्यो कुराहरू सिक्न एकदमै जरुरी छ जस्तो लाग्छ। किनभने फर्स्ट महिना चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ हैन, हाम्रो अनुभवै अलग्गै तरिकाको हुन्छ हैन। र कतिजनाले यहाँ आइसकेपछि अनुभव गरिसक्नु भयो होला हैन, उहाँहरूको कस्तो अनुभव कमेन्टहरू गर्नुहोला। र कोही चाहिँ आउँदै हुनुहुन्छ भने तपाईहरुलाई पनि एकदम बुझ्न जरुरी छ। सो आजको यो भ्लग मार्फत चाहिँ म सबै डिटेलमा तपाईहरुलाई म भन्ने छु हैन, कसरी मैले फर्स्ट महिनामा चाहिँ मेरो कति भयो हैन, र मैले कति जस्तो बचाएँ, सबै कुराहरू यो भ्लगमा भन्ने छु। लास्टसम्म हेर्नुहोला, मन परेदेखि लाइक गरिदिनु होला र सेयर सब्सक्राइब गरिदिनु होला। महिनाको कमाइ भन्दाखेरि मेरो हैन सुरु स्टार्टिङमा मेरो कमाइ फर्स्ट महिनाको अब त केही खासै केही भएन हैन। त्यतिखेर स्यालेरीहरू पनि अब थियो हैन, स्यालेरी हुन त अहिले पनि कमै छ र त्यो बेला चाहिँ काम पनि अलिकति कम चल्नु भएको कारणले गर्दाखेरि स्यालेरीहरू त्यति आएन। र फर्स्ट अब धेरै कुराहरूमा अब म्यानेजहरू गर्नुपर्छ हैन, आफ्नो खानादेखि लिएर बस्नेदेखि लिएर हैन, ओढ्ने बिछाउनेदेखि लिएर सबै कुराहरू म्यानेज गर्नुपर्छ। सो त्यस कारणले गर्दाखेरि अब धेरै पैसाहरू हैन स्यालेरीदेखि कटहरू भएर आउँछ। र त्यो कमाइ भनेको त्यही 500-600 जस्तो भएको थियो हैन। र आउँदा चाहिँ 700-800 जस्तो समथिङ कति आएको थियो। र सबै कुरा म्यानेज गर्दाखेरि चाहिँ बचाउ चाहिँ त्यति 500-600 जति भएको थियो हैन। फर्स्टमा न अब धेरै खोजेर पनि हुँदैन, किनभने अब पहिलो महिना त धेरै म्यानेजहरू गर्नुपर्छ सबै कुराहरू हैन। अब बस्दासम्मलाई अब सबै कुराहरू म्यानेज गर्नुपर्छ, रुमदेखि लिएर ए टु जेड सबै कुराहरू म्यानेज गर्नुपर्छ। त्यही अब बचाउ भएन हैन फर्स्ट महिना चाहिँ। अब सेकेन्ड महिना चाहिँ अलिकति हल्का त्यही ठिकै हैन भयो। र त्यसपछिको महिना चाहिँ अलिकति राम्रै भयो, कामहरू पनि स्पिडमा गयो हैन, त्यसै राम्रो भयो। र फर्स्ट महिनाको अब एक्सपिरियन्स चाहिँ त्यही अब के भन्नु हैन तपाईँहरूलाई, अब तपाईँ आफै बुझ्नुहुन्छ हैन। फर्स्ट महिना चाहिँ साइप्रसमा अब महँगो छ हैन ठाउँ, यहाँ अब खानालाई धेरै महँगो पर्छ हैन, रासनहरू ग्रोसरी आइटमहरू महँगो छ। तपाईँहरू पनि आउनुहुन्छ हैन, आउँदाखेरि अब फर्स्ट फर्स्टमा चाहिँ धेरै कमाइहरू नखोज्नु है। यहाँ आइसकेपछि अब यो सबै कुराहरू एकैचोटि म्यानेज हुँदैन, बिस्तारै बिस्तारै गर्नुपर्छ, त्यस कारणले होइन। र अब फर्स्ट फर्स्टमा चाहिँ म्यानेजहरू गर्न पनि अलिकति गाह्रो हुन्छ है आफूलाई। अब त्यो चाहिँ 2-4 महिना चाहिँ आफूले कन्ट्रोल गरेर बस्नु सक्नुपर्छ हैन। अब एकैचोटि आएर ग्वाममा उठाउँछु ग्वाममा लिन्छु भन्ने चाहिँ असम्भव कुरो हो, बिस्तारै सबै कुराहरू हुने हो है। सो मैले जस्तै तपाईँहरूले पनि अब थोरै आए पनि चित्त बुझाइकन राम्रोसँग कामहरू गर्ने हैन। आइसकेपछि कहाँ जाने हैन, यत्रो टाढा आएको मान्छे हैन, जति कमाइ त्यसैमा खुसी हुनुपर्छ। सो मैले पनि अब त्यही 500-600 फर्स्ट महिनामा चाहिँ 500-600मै हैन अब चित्त बुझाएँ हैन। अब त्यतिखेर अब त्यति 500-600ले पनि अब धेरै खुसी लाग्यो, किनभने फर्स्ट फर्स्ट स्यालेरी थाप्दाखेरि है, त्यो पनि अब यत्रो टाढा आएर त्यो स्यालेरी थाप्दाखेरि धेरै खुसी लाग्यो। मेरो फर्स्ट महिना अब यसरी नै बित्यो हैन। अब दुःख सुख जे छ कस्तो थियो हैन, सबै कुरा काटियो हैन। यही थियो मेरो त भनाइ हैन, तपाईँहरूलाई एउटा सल्लाह जस्तो हो हैन। मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको हो, कस्तो लाग्छ तपाईँहरूलाई मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँला फेरि अर्को भ्लगमा।